नमस्कार सेवने हजुरहरूलाई स्वागत छ फेरि पनि सुसी भ्लगमा है। आज म फेरि हजुरहरू समक्ष झोल मोमोको रेसिपी लिएर आएको छु। आज म हजुरहरूलाई चिकन झोल मोमो बनाएर देखाउन गइरहेको छु है। अनि हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्छ है, अन्तिमसम्म हेरेर साथ सपोर्ट गरिदिनु हुनेछ भन्ने आशा लिएको छु। अनि हजुरहरूले जति पनि मलाई है सपोर्ट गर्नुहुँदैछ, मेरो आन्तरिक हृदयदेखि हजुरहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अझै जति पनि मैले भिडियोहरू लिएर आउँदैछु भने है सबै नछुटाइकन हेरिदिनु हुनेछ भन्ने मैले धेरै धेरै आशा लिएको छु। धन्यवाद। आजको मेरो कन्टेन्ट छ चिकन झोल मोमो है। यसको लागि मैले लिएको छु 300 ग्राम किमा। किमा मैले रेडी गरेर लिइसकेको छु है। भने सुपको लागि मैले लिएको छु 200 ग्राम, यो हड्डी अनि मासु मिक्स भएको छ। अनि मलाई चाहिने हुन्छ किमाको लागि प्याज मैले लिएको छु 400 ग्राम है, मसिनो काटेर राखेको छु। अनि मलाई चाहिने हुन्छ अदुवा, मसिनो पिसेस गरेर सानो पेलाको एक पेला। नुन मैले स्वाद अनुसार लिएको छु। अलिकति मैले अजिनोमोटो पनि लगाउने छु। अनि मलाई चाहिने हुन्छ यसको लागि है सोया सस, मैले सोया सस पनि अलिकति लगाउने छु। अनि म है किमामा अलिकति इस्कुसको मुन्टालाई पनि मैले चप गरेर म अलिकति यसलाई बोइल गर्छु अनि लिनेछु है। इस्कुसको मुन्टा मिक्स गर्नेछु म मासुमा, किनभने यो चिकन मासु मात्रै गर्दाखेरि त्यति खास लाग्दैन मलाई। त्यो भएर म सधैँ अलिकति सब्जी चाहिँ कोपी या इस्कुसको मुन्टाहरू म मिलाउने गरेको छु है। अनि मलाई चाहियो आँटा। अनि मैले आँटा लिएको छु यहाँ है, 400 ग्राम छ आँटा। आँटामा म अलिकति बेकिङ पाउडर लाएर आँटा माख्नेछु, किनभने हामीलाई झोल मोमोको लागि हामीले मोमो बनाउँदाखेरि अलिकति हामीले बेकिङ पाउडर लाएर हामीले आँटा माख्यौँ भने है, आँटा मुस्यौँ भने राम्रो हाम्रो मोमो बन्न सक्छ। त्यो भएर मैले अलिकति बेकिङ पाउडर पनि लिएको छु आज। र अनि मैले है अचारको लागि लिएको छु दुईवटा ठुलो ठुलो टमाटर, डल्ले खोर्सानी अनि अलिकति लसुन छ है। म यसको चाहिँ अचार पिरो टक्क परेको बनाउने छु। र अब हामी काम गर्नुपट्टि लाग्दैछौँ। र अब म आँटा माख्न गइरहेको छु है। मैले अलिकति बेकिङ पाउडर लगाइदिएँ, म ज्यादा लगाउँदिनँ, अलिकति मात्र। यो मैले अब आँटा माख्दैछु। हामीले जस्तो मोमोको लागि है आँटा माख्छौँ त्यही प्रकारले नै हामीले माख्नुपर्ने हुन्छ। यति हो है। आज मैले यसमा अलिकति बेकिङ पाउडर चाहिँ लगाएको छु। र मैले आँटा पनि माकिसकेँ है। अब म आधी घन्टा जस्तो यसलाई छोपेर राख्नेछु। अब मैले है प्याज लगाइदिएँ, इस्कुसको मुन्टा, किमा, अलिकति हुचिङ पनि लगाइदिएँ मैले है, अजिनोमोटो, नुन, सोया सस है, अन्त अलिकति मैले तेलले झानिदिएको छु। र अब मैले है यसलाई मिसाउन गइरहेको छु। अब मैले किमा रेडी गर्दैछु। किमालाई हामीले एकदमै राम्रोसँगले मुस्नुपर्ने हुन्छ। अब आँटा पनि रेडी भइसकेको छ। अब म यसको है गोली बनाउन गइरहेको छु। र अब मैले चाहिँ आँटाको गोला काट्दैछु। हामीले झोल मोमो है, हामीले झोल मोमोको लागि बनाउँदा चाहिँ हामीले मसिनो मसिनो बनाउनु पर्ने हुन्छ, जसमा कि हामीले झोल मोमोलाई चाहिँ एक बाइटमा चाहिँ खान सक्ने हिसाबले झोल मोमो चाहिँ डल्लो खालको मोमो बनाउँदैछु। सुपको बनाउने हो झोल मोमो चाहिँ हामी। अनि म एक दिन हजुरहरूलाई है पिरो अचार है झोल अचारको पनि म मोमो बनाएर देखाउने छु। सायद कालो देखेला नि आँटाको, हामी चाहिँ अब प्रायः आँटाको नै खान्छ। हामीले मैदा चाहिँ कोही कोही बेला मात्रै हो युज गर्ने, कम्ती मात्रामा नै। आँटाको पनि मिठो हुन्छ एकदम। मलाई त आँटाको मनपर्छ, आँटाको खाने बानी भएर होला सायद। मैले है अब रोटी बेल्न थालेँ मोमोको लागि। हामीले यो डल्लो मोमो बनाउँदा चाहिँ अलिकति सानो सानो नै बनाउनु पर्ने हुन्छ। हामीले रोटी यता बनाउँदा ठिकै हुन्छ। अलिअलि आँटा लगाएर नै बेल्नु होला है, नभए फेरि टाँसियो भने पनि अलिकति राम्रो हुँदैन हाम्रो मोमो। झोल मोमो है पानीझरीमा साथैमा एकदमै यो विन्टरको बेलामा चाहिँ एकदमै राम्रो हुन्छ है। यो सबै जति पनि मोमो, थुक्पा, कौडीहरू भन्छ होइन, सबै नै हामीले चाहिँ यो विन्टरमा चाहिँ एकदमै राम्रो हुन्छ। विन्टर अनि पानी झरी सिजनमा दार्जिलिङ, कालिम्पोङ है, खरसाङ, नेपाल प्रायः अब सबै ठाउँमा फेमस छ हाम्रो यो मोमोको आइटम्सहरू। हामीले यो किमालाई चाहिँ डल्लो मोमोको लागि बिचमा राख्नुपर्ने हुन्छ है। लाम्चो बनाउँदा चाहिँ हामीले लामो बनाउनु पऱ्यो, राख्नु पऱ्यो भने हामीले डल्लो मोमो बनाउँदा बिचमा नै राख्नुपर्ने हुन्छ। अनि अब मैले डल्लो पार्न गइरहेको छु। यतिको हुन्छ है। यतिको बनाएर हामीले बनाए चाहिँ ठिक्कै हुन्छ हाम्रो मोमो चाहिँ झोल मोमोको लागि। हामीले है यसलाई चाहिँ बुढा औँलालाई चाहिँ हामीले यतिकै राख्नुपर्ने हुन्छ। यो डल्लो मोमो बनाउँदा चाहिँ ज्यादा हामीले यो घुमाउनु चाहिँ भएन। यसो गरेपछि यहाँ आएपछि हाम्रो यहाँनिर ठिक्कै टुङ्गिन्छ। यस्तो प्रकारले बनाउनु होला है। मलाई चाहिँ यो मासुको मात्रै भन्दा चाहिँ अलिकति यसमा है उयो हालेको मनपर्छ, भेजहरू पनि अलिक मिक्स गरेको। हामीले राख्दा अलिकति फरक राख्नुपर्ने हुन्छ मोमो राख्दा जहिले पनि, किनभने कोही बेला यो है मोमोहरू अलिकति फुलिँदाखेरि टाँसियो भने फेरि राम्रो हुँदैन, चुडिन जान्छ। अब मेरो है एक मक्टु पुग्न आँट्यो मोमो। अब म एक मक्टु बनाएपछि चाहिँ सुपको रेडी गर्नेछु। मैले अब सुपको तयारी गर्दैछु। मैले एक पेला लिएको छु मासुसँगको हड्डी है। मैले यसमा लगाइदिएँ टमाटर, अलिकति काटेको टमाटर एउटा र एउटा प्याज। अनि यसमा छ इस्कुसको मुन्टाको है डाक्ला। अलिकति म सस लगाइदिन्छु है। अब लगाइदिन्छु मैले नुन है। अब पानी है, गरम पानी। अरू म यसमा मरमसला केही पनि लाउँदिनँ है। एकपल्ट मजाले चलाइदिउँ है। अब मैले मोमो बसाइदिएँ हो। र अब है मेरो दुईवटा मक्टु पनि रेडी भइसक्यो। अब यसलाई पनि लगाइदिउँ। रेडी हुनु लागेको छ है। हामीले है 7-8 मिनट चाहिँ पकाउनु पर्ने हुन्छ। अब मेरो यति रहेको छ है, यसलाई पनि लगाइदिएँ। हामीलाई सुप कम्ती भयो भने है हामीले सुप अलिक थप्नुपर्ने हुन्छ। मैले है मोमोलाई भर्खरको नयाँ स्टिम हुनेलाई मैले तलबाट लगाएको छु भने यो चाहिँ मेरो पाक्दै गरेको मोमोलाई चाहिँ मैले माथिबाट लगाइदिएँ। हामीले यसरी नै पकाउनु पर्ने हुन्छ तल र माथि गरेर है। अब यो रेडी हुन लागेको छ, यो फर्स्टको हो। अब म अचार बनाउन गइरहेको छु। अब मैले डल्ले खोर्सानी राखिदिएँ है, साथैमा मैले लसुन पनि अनि अब नुन लगाइदिँदैछु है। मैले यो टमाटर पोलेर लिएको छु, मैले टमाटर पनि लगाउँदैछु। र अब मैले अलिकति पानी पनि लगाइदिएँ है। आज म अचार चाहिँ मिक्सीमा बनाउँदैछु है। मेरो अचार पनि रेडी भइसकेको छ। अब म खनाउन गइरहेको छु। खनाइदिउँ। अचार पनि रेडी भइसकेको छ है। र अब है मैले मोमो सर्भ गर्न गइरहेको छु। मैले है हातले लगाउँदैछु मोमो चाहिँ। मजाले फकफक भएको छ यो। र अब है म सुप लगाउन गइरहेको छु। यो चाहिँ हो सुप मोमो है। हामीले यस्तो प्रकारले झोल मोमोमा है पिरो अचारको पनि बनाएर देखाउन सक्छौँ। एकदमै दामी भएको छ। हजुरहरू पनि बनाएर ट्राई गर्नुहोला है। अब मैले यसमा अलिकति प्याज लगाइदिँदैछु अनि पिरो यो लसुन, डल्ले खोर्सानी अनि टमाटरको अचार हो। एकदमै तातो तातो, हजुरहरू पनि लिन सक्नुहुन्छ। हेर्नुहोस् त, एकदमै मिठो र राम्रो भएको छ। ल हेर्नुहोस् साथीहरू, यो चाहिँ डल्लो मोमो है। हामीले चाहिँ पिरो झोल अचार अनि झोल मोमो चाहिँ हामीले यस्तो प्रकारको डल्लो मोमो बनाएर खान सक्छौँ।
हजुरहरूलाई आजको मेरो
भिडियो कस्तो लाग्यो कमेन्टमा बताइदिनु होला भन्ने आशा लिएको छु है। धन्यवाद, बाई।